चाहिँ यहाँ टक्क मासु पकाएर आएको, महँगो बास्ना आउँछ। यहाँ प्याज यहाँ हालिसकेछ। नखरिकन हाल्दै सबै हाल्नु छैन हाल्नु म फेरि डिसीको अनि मान्छे।
सबै चिज आउँछ पाइँदै।
फेरि पनि हेलो एन्ड नमस्ते गाइज, आजको न्यू नयाँ भिडियोमा स्वागत छ। बिहान बिहान नुहाएर त्यसपछि लाएर जसप गरेर अनि टक्क लाएर मौसम हेरेको पुरै अँध्यारो गरेछ। आज चाहिँ हुन्छ नि त घामै नलाउने तरिकाले मौसम नि देख्न सक्नुहुन्छ यस्तो छ होइन। बिहान बिहान उठ्नु ठुला कुरा हो, ठुला कुरा नै ठुलो कुरो हो। अनि त्यही हो, अब चाहिँ हल्का काम गर्नुपर्ने हुन्छ नि। यहाँ धोक्रा छन् होइन, यिनलाई चाहिँ मिलमा लगाएर छोड्ने आदेश आइरहेछ, आदेश अनुसार जानुपर्छ। घरमा अब आदेश मान्दैन नि निकल्छ, निक्लिनु पऱ्यो। काम घर बसिसकेपछि काम गर्नु पऱ्यो। आज चाहिँ यहाँ अमिलो पेल्ने काम नि छ। धेरैजनाले चाहिँ अमिलो पेल्ने कस्तो हुन्छ भन्नुभएको थियो, मैले चाहिँ हजुरलाई अमिलो पेल्ने देखाउँछु। त के भनौँ अब इङ्ग्लिसमा त हुन्छ नि, यो हुन्छ अमिलो पेल्ने चाहिँ यस्तो हुन्छ क्या साथीभाइहरू। गाउँघरमा यो धेरैले पेलिसक्नु, हाम्रो चाहिँ लास्ट सबैको कसैले आफ्नै घर लानुहुन्छ, नत्र धेरैले यहीँ पेल्नुहुन्छ क्या। यहाँ देख्न सक्नुहुन्छ नि, यहाँ डन्डो छ नि सानो खालको, यहाँ अमिलो हाल्ने हो। यहाँ टक्क सात अमिलो राखेपछि यहाँ एउटा च्याप्ने हुन्छ, त्यो च्याप्ने अहिले म अमिलो पेल्दा देखाउँछु। अनि यहाँ त रस झर्छ, यहाँ त रस झरेपछि ऊ यो ठाउँ बनाएको छ नि, यहाँ भाँडो हाल्ने हो क्या। बुझ्न नि, बुझ्न नि, ए बुझे भएको यस त्यही हो। अब चाहिँ अन्त जाऊँ होइन, कसो काम छ, चिया खाऊँ। अब चाहिँ चिया खान बोलाउलान् का निश्चय नि। ओ चिया पकाऊ। त्यही हो, भर्खर चिया खाएर अब चाहिँ काम हराउँछ नि भन्ने आशा बसेको, अहिलेसम्म केही काम हराइएको छैन। अनि चाहिँ यहाँ अब मिलमा जाने कुरा त थाहा भइहाल्यो होइन। यहाँ चाहिँ हल्का बाँदरको अलिक बिगबिगी छ, बाँदर हेर्ने त ड्युटी हुन्छ नि, ड्युटीमा हटाइएको छ। अब चाहिँ बाँदर कोठामा बसेको त्यत्तिकै। अनि यहाँ फेसबुकको चाहिँ पेज बनाउनु बाँकी छ क्या, दुई तिनवटा पेज त छ तर कुन उसमा छ मलाई पनि थाहा छैन यार, आइडी मेरो रिसर्च। अनि म चाहिँ हिजो 1 बजे स्कुलबाट आएर यहाँ चाहिँ मेरो यहाँ चाहिँ यहाँ हुन्छ, यहाँ अब कुर्ची हाल्न बाँकी छ। कस्तो खालको कुर्ची हालौँ भन्ने कन्फ्युजमा छु, सुत्न सुत्दैन, यसो लाएर टक्क लाएर यहाँ चाहिँ भगवान्को फोटो टक्क सजाएको छु, मलाई राख्न मन लाग्छ। अनि यहाँ छु, त्यहाँ भइहाल्यो, त्यहाँ भइहाल्यो, त्यहाँ भइहाल्यो, त्यहाँ भइहाल्यो, त्यही हो। अब यस्तो यस्तै छ रुमको हालत। अनि पछि त्यही हो, अब यस्तो हल्का मिलाउनु नै पर्छ। यो चाहिँ माइक र डेक होइन, कहिलेकाहीँ गीत सिक्दा ट्र्याकसँगै। अनि जता पनि पैसै पैसा छ क्या, अलि धनी भएपछि यस्तै हुन्छ, गाह्रो छ। चाहिँ यहाँ टक्क मासु पकाएर आएको, महँगो बास्ना आउँछ। यहाँ प्याज यहाँ हालिसकेछ, नखरिकन हाले सबै हाल्नु छैन हाल्नु म फेरि डिसीको अनि मान्छे।
सबै चिज आउँछ पाइँदै।
महँगो भयो त।
मलाई।
छाल्ने होइन। यस्तो यार पकाउनु बेसार अरू के के ल्याउनु पर्छ? नुन, ए यो बेसार हो कि नुन हो? यो यहाँ छ। के भयो? यहाँ चाहिँ मासु छ साथीभाइहरू, टक्क लाएर। हजुर मासु हो जस्तो भए नि हुन्छ। अलि होइन क्या त्यस्तो उस छैन, मैले चलाउँछु नि यसो। हजुर के ए ठन्डा ठन्डा यार, मासु पकाउन लागेको छु मैले यहाँ। टक्क लाएर
भयो कि बाबु, दाउराले न बरु दाउराले
हजुर टक्क यहाँ चाहिँ अब चाहिँ टक्क मासु हाल्ने बेलामा हाल्नु, टक्क लाएर, टक्क लाएर
आइया यस्ता ठुला बनाएर काटेर मरिसक्यो।
भागो मादो मिठो हुन्छ। दिउँसो भुजासित खाने होइन मासुको
के हो ओइले खाउला न
मासु पाको मासु मैले खानुहुन्न,
खान्न मैले त, मलाई सन्चो छैन, म त खान्न।
कम दिन्छ नि खासी खासी त।
जिउरो कस्तो भयो
ल ल टक्क त्यही छ, मिट मसला हाल्ने होला नि।
लेट मसला
टक्क मासु पाक्न लाग्यो।
केही छ होला।
मासु कस्तो पाक्छ भनेर इन्तजारमा छु। मासु भोक लागिसक्यो हेर्नु न, च्याप्प लगाएर खान त हाय हाय।
खुर्सानी ल्याएपछि पिरो पनि ल्याइदिन्छ।
होइन त्यस्तो पिरो खान कस्तो मासु पाक्छ भनेर यहाँ म इन्तजारमा छु। टक्क मासु पाक्ने बित्तिकै कुलुक्क खाने मेरो। आहा
डम्पसले कति खान्छ यो बिचरा।
आहा, कतना मिठा हो रहा है। गाइज अब चाहिँ यहाँ मासु पाक्ने म इन्तजारमा बसेको बसेको छु। ढाकिदिइसकेको छौँ। अझ एक फ्रिजमा राखेको मासु पाक्न अलि टाइम लाग्छ, पाकिसकेपछि त खाने हो। ऐना पकाएको मासु मजा हुन्छ क्या, टक्क लाएर आगोको दाउराको भाइब्सले आनन्दले पाक्दैछ। यो नि त खाने तरिका भनेको। आहा, कस्तो पाक्छ भने यसैको इन्तजारमा बसी बसी मेरो जिन्दगी जाला जस्तो। इन्तजारपछि मासु
कराइदैछु राम्ररी खा यो जाडा
खाने त होला गरे। अब टक्क लाएर
खाना पऱ्यो अरे मैले पो खान्न, तिमीहरूले त खाऊ।
हेर्नु न, टक्क लाएर कस्तो मिठै होला भन्न पर्यो।
कता गयो आमा?
अब टक्क यहाँ मासु पाकिसक्यो, अब चाहिँ मासु खानुपर्ने।
मैले खाँदैन त, मलाई
साथीहरू म त चाख्न लाग्छु।
खाइदिनँ। कहाँ गई?
टक्क भात खानुपर्ने। फाइनल्ली गाइज खाना नि पाकेर मुछेर खाना खान थालेको धेरै टाइम भयो नि त, भोक लागिसक्यो। ल्यामको ल्याम खाएर ब्याक टु काम हराउन परेपछि त खुवाउँछन् क्या मिठो मिठो। अब त्यहाँ धान लर जान पऱ्यो, ह्यामदैन काम गर्न पर्छ। ए यसो मजाक गरेको। खानु नि हो। गर्नु सबका सब खानु पऱ्यो। खाइवरी गरेर भात चाहिँ हल्का बढी भयो, धेरै खाइयो त, मासु त खाइयो। मलाई त्यस्तो मनपर्ने त होइन, त्यही पनि अब खाइहालेँ। खासी कसैको रेख लाउनु हुन्न, घर त्यहाँ राख्छु। हात खुट्टा धुनु पर्यो, हात खुट्टा मुख चोर्छु र अनि भेटौँ। फाइनली गाइस फेसबुक पेज पनि मैले बनाएँ ब्लगको लागि, देख्न सक्नुहुन्छ। यस्तो छ क्या यो, यहाँ पुरा हुन्छ नि डार्क के देखाइदिन्छ हेर्नु है। सर ल भनौँ पर्फेक्ट गरेर चाहिँ फलो गर्नुहोस् ल। त्यही हो गाइस, अब बुरुस गर्न नि अरूले राख्ने गइन्छ राख्दो रहेछ, कसकै त्यस्तो गर्नु नभ्याएपछि बिजी भएपछि अलिकति मान्छेलाई अन्त फेसबुक पेज खोल्न नपाउँथे, ट्याक्क खोलेर पब्लिस गर्दा बित्तिकै 2 फलोवर्स, फलोइङ भन्छ फलोवर्स, मिस्टेक हो क्या। त्यही हो साथीभाइहरू, अब मुख सुक्दौँ। ल ल म आएँ। त्यही हो बुरुस सुरुस क्या। मैले चाहिँ यो बुरुस गर्ने समयमा गिजाट पुरै उस निस्किन्छ क्या, त्यो रगत आउँछ क्या। हल्का मुख नि धुम्न टिका लागेको मेट्टो। त्यही हो फ्याम, मुख सुख धोएर अब रुममा गएर पुसपास गरेर अनि कति काम गर्नुपर्ने हुन्छ। गाह्रो छ के जिन्दगानीमा, गाह्रो छ। त्यही अब रुममा जाऊँ, भेटौँ ल। रुममा पनि आएँ, अब यो म सुरुमा पुज्छु।
मस्त आनन्द कि निन्द्रा यो कोठामा। अनि यो एउटा खुसीको खबर मैले ट्याक्क भन्थेँ नि, पब्लिस गर्न नभन्थ्यो। हेर्नु ट्याक्क दुवैजनाले धेरै धेरै धन्यवाद, मेरो भिडियो हेर्दै हुनुहुन्छ नि है। अब चाहिँ त्यहाँ यो एकैछिन सौरभ जोशीको भ्लग हेरेर सुत्छु, अनि उठेर काममा रोक्छन् कि फेरि ए यहाँ काम गर्नु यस्तो सुत्छु भने फाल्टु काममा त्यत्तिकै बसेर त्यहाँ मोबाइल हेर्ने नि केही हुन्न, यहाँ आएर यस्तो सुत्ने भने काम आइहाल्छ। त्यही भएर एकैछिन सुत्छु, फेरि उठेर काममा जानुपर्ने हुन्छ। काममा जानुपर्छ भने काममा अमिलो पेल्ने भन्नु नि त, पेल्ने होला सायद, के हो मलाई पनि थाहा छैन। गाइज एकैछिन सुतेको पुरा निन्द्रा खुल्यो कि एकैछिन भिडियो हेरेँ, भ्लग हेरेँ सौरभ जोशीको, त्यसपछि उठ्यो। अब चाहिँ काम गर्नुपर्ने हुन्छ। यसको जाम तलतिर के छ होइन, चिया खानु मन लाग्छ, चिया भन्ने जात नै होइन, खान मन लाग्छ कि मलाई फेरि। त्यही हो, चिया खानु के हुन्छ। चाहिँ रुममा के एउटा कुरा देखाउँछु कि तपाईँलाई, यो टाइगर होइन, यसलाई बाघ भनिन्छ होइन। त्यहाँ एरोप्लेन छैन, यसको त्यो छैन। मैले एउटा नयाँ कुरा देखाउँछु कि यो छ नि यहाँ कार्टुनभित्र, यो मैले व्रतबन्धमा के काहीँ काहीँ काम हुन्छ नि, पैसा खानेका छन् अनि यति धेरै छन् कि मसँग, फेरि पैसा छन् भने पैसा छैन, काम कहिले काहीँ काम। अहिले चाहिँ मेरो यहाँ ड्युटी चलिरहेको छ होइन। यहाँ टक्क अमिला काट्ने, अमिला पेल्ने, यसरी पेल्छन् कि यहाँ अमिला चाहिँ। अनि टक्क लगाएर तल चाहिँ असर चाहिँ यति भइसक्यो होइन। यहाँ चाहिँ यो पेलेको टक्क फाल्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँ काट्ने काम छ, टक्क टक्क लगाएर टक्क लगाएर काट्नुपर्ने हुन्छ। मैले यति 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 मैले पारिसकेको छु।
गेडो परो है नानी।
यो फाल्नुपर्छ, धेरै भरेर होला नि त। अनि अब चाहिँ यिनी चाहिँ छान्नुपर्ने हुन्छ।
झरेर होला
टक्क मैले छानेर झपाझप उसमा छिटो हुन्छ मलाई काट्न चाहिँ, अलि राम्रो राम्रो छानेपछि होइन।
गेडो परो र भित्र परो को
ए भटाभट गर्ने काम भन्ने, त्यहाँबाट टक्क लाएर चाहिँ सजिलो हुन्छ अहिले।
यहाँ हेर्ने भयो नि त, उहाँ गेडो पारिन्छ।
अनि यस्तै यस्तै छ ल, यिनको चाहिँ टक्क लाएर काट्नुपर्ने हुन्छ। त्यहाँ यस्तै छ जिन्दगी। यहाँ फटाफट काम चलेको चलाइछ है, टक्क लाएर यहाँ भाँडा कति नजिस्काइरह्यो मलाई। यस्तो भइसक्यो यति धेरै। यहाँ त टक्क आउँछ प्रोसेस भनेको टक्क यहाँ त त्यहाँ पेल्नु समिन्छ, त्यहाँ हाल टक्क लाएर त्यहाँ त त्यस्तो गरेपछि टक्क लाएर चाहिँ आउन टन यस्तरी यहाँ भरेपछि चाहिँ टक्क लाएर टक्क लाएर तल झर्छ।
चिउडो है समेतको कपडा
तल झरेपछि चाहिँ अमिलो अमिलो हुन्छ। फर्काउँछिस्, फर्का फर्का। यहाँ हेर्नु घाम कस्तो लाग्छ, बिहान पख पानी परेर चाहिँ गरेको थियो, अहिले चाहिँ घाम लागिरहेछ। यस्तै छ मौसम पनि।
फाल्ने हो।
अब चाहिँ मैले काट्नुपर्ने हुन्छ, फटाफट फटाफट काट्नुपर्छ। तेरो अब चाहिँ मेरो काट्ने काम हुन्छ। म देखिसकेँ नै फटाफट क्या, म यस्तो ढिला गर्दैन, फटाफट यस्तरी काट्छन् कि यता अमिलो चाहिँ फटाफट काट्दै हालिदिँदै हो कि। हमारा ड्युटी ऐसा ही होता है हमारा देश में। फटाफट काटेपछि कुहिएका नि छन्, धेरै कुहिए छन्।
फाल्ने हो।
फाल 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 छिटो फाल फट्टा। यस्तो यो अमिलो जिस्का जस्तो नगर फटाफट। यस्तै छ। फाइनल्ली उताको काम हल्का भ्याइयो। अब चाहिँ चिया खाने बेला नि हुन लाग्यो। घाँटी पुरा बसेर केही बोल्न नि भएको छैन कि। हेर्नु न यो हात यस्तो हुन्छ कि अमिला पेलेको हात पुरा। मेहनत करता है ना हम भी। त्यही अब हात खुट्टा चिया पाकेर चिया नास्ता खानुपर्ने हुन्छ। घाँटीले बोल्न भएको छैन कसम। फाइनली गाइस चिया है, टक्क चिया खान ल। घाँटी दुखेर खाना केही भएको छैन खान्छु। अहिले दुखिरहेको छ, सन्चो छैन। ल यो चिया खाऊँ, त्यसपछि काम छ, हल्का काम गर्नुपर्ने हुन्छ, त्यस्तै छ। नखाइकन डाइटमा बस्छु भनेको फेरि चटपटे खान पऱ्यो। पैसाले अरे पैसा भन्ने जात यहाँ अनि 50 रुपियाँ राखेको थिएँ अरे साथीभाइहरू कहाँ छ, तर यो 50 रुपियाँ बाँच्दैन। त्यो पैसा भए जस्तो मानेछु, नास्ता खानु पऱ्यो भनेपछि दिन पऱ्यो, गाह्रो छ।
यो पैसा सैसा ल्याएर चट्ट चटपटे खाने भनेपछि खानु पऱ्यो। यस्तै गाइस, यहाँ हल्का पैसा भएछ त मान्थेँ पऱ्यो। अनबक्स हानौँ न यसो पर्सको। हत्तेरी, 500को नयाँ नोट आयो। आहा, पैसाको त धनी छ नि। पैसा हेर केटा, पैसा, मनी। अब यहाँ सबै कुरा चिज यहीँ रहेछ यार, होइन? बाबुआमा किन्न मिल्दैन, अरू सब पैसाले त किन्न मिल्ने यार। खै हाम्रो देश होइन। हेर्नु, 800 छ, 900 रुपियाँ रहेछ। अब 1000 रुपियाँ ट्याक्क छ क्या पैसा। यो पैसा मैले नमासिकन राख्छु। ठ्याक्क हेर्नु न, टक्क लाएर पैसामा सबै थोक नि। तर 100 रुपियाँ दिन्छु मैले त। हजुर, म आएँ। पैसा मान्छे धनी हुन नि गाह्रो छ क्या, गरिब भयो नि धेरै गाह्रो, धनी भयो नि ऋण दिनुपर्छ होइन। मान्छे ठिक्क भयो आनन्द होइन। 7 करोडको टक्क लाएर लाएर 100 रुपियाँ मात्रै हो निकालेको मैले, धेरै मास्दैन। यसलाई चाहिँ यो लिफा हो क्या, कहिलेकाहीँ चाहिन्छ भनेर। यो राति चोर्न आउला, तर मैले राति पर्स यहाँ त राख्दैन। त्यही हो, पैसा लडिदिउँ। अब चाहिँ क्यामेरा चाहिँ त्यहाँ यो अमिलोमा रहेको थियो क्या एक दुईवटा। अहिले चाहिँ तिनीहरूलाई काट्नको लागि यसरी भट्टाभट बुटै काट्न लागेको क्या, झरेन। तिनीहरू हेर्नु भट्टाभट पुरै यसरी अमिलो पुरै कोही कुच्चिसके, कोही झर्दैछ नि। र ठ्याक्क नजिक पर्न हान्न ट्याक्क बुटै काट्दैछ आनन्द। अब चाहिँ लगभग भ्याइसकेछन् उतातिर चाहिँ। त्यही हो, त्यति झराले त्यहाँ धेरै छैन, धेरै भनेको 30देखि 30को हाराहारीमा छन्, 30देखि माथि छैनन्, 25देखि तल पनि छैनन्, त्यही हाराहारीमा छन्, 30को हाराहारीमा। बल्ल यति झरे पनि झर्दैछन् साथीभाइहरू, देख्न सक्नुहुन्छ। टक्क लाएर यो चाहिँ पुरै कटहरको बुटो क्या, टक्क लाएर उता छन्, झर्दैछन्, हेर्नु न। टक्क लाएर हेर्नु, लारा लारा जस्तो मिल्नुपर्छ चाहिँ अन्त टक्क यस्तो छ। यो बल्ल यति भयो गाइस कलेक्सन। टक्क लागेर लानुपर्ने हुन्छ पेल्न। बल्ल यति पट्टि खाना खानु र अनि मैले 100 रुपियाँ पनि ल्याएको थिएँ नि, त्यही 100 रुपियाँले नास्ता बनाइदिन्छु। अब भ्याइसकेछ, अब त्यति पेल्नुहुन्छ। म खालि अहिले चटपटे मिठो बनाउन आउँछु कि त्यही भएर हो। अनि त्यही हो, काम गर्न पर्दा कति खुवाउँछन्, काम नगर्ने नि बिहान मासु र भात खाइयो। हाय जिन्दगी। आज छुट्टी थियो अनि अमिलो पेल्लो, अब शनिबार काम हुन्न कि भने अब के हुन्छ हेरौँ, थाहा छैन। त्यही अब चटपटे सटपटे खाने बेलामा भेटौँला, धेरै लामो भयो। एन्ड गाइस, अब चाहिँ नास्ता पनि बनाऊ सबैलाई दिएँ चाहिँ खुसुरुको बाइक। अब चाहिँ खाएर भेटेर भन्न मन हुन्छ यो खाम। गाइस, अमिला पेराउनु भइयो। अनि आजको भ्लग के कस्तो लाग्यो होइन, अनि देख्न सक्नुहुन्छ अमिला पेराउने पुरै भएको छ। कति भएछ फाइनल कलेक्सन त ऊ उहाँ छ। यही हो, आजको भ्लग चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। नेक्स्ट भ्लगमा भेटौँला।